सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। गुड मर्निङ भन्दै अनि have nice day भन्दै मेरो भ्लग स्टार्ट गर्दैछु। आज पनि फेरि हामी आरती भ्यूमा जानेछौँ। यस्तो छ है भ्यू चाहिँ, मर्निङ भ्यू चाहिँ सरर यस्तो दामी, यस्तो दामी छ। अब पानी भरेर जानेछु। आज हाम्रो शनिबार, कोटी चल्छ शनिबार, त्यही ठुल्ठुलोवाला मात्रै हो क्या आज। ल है त, आज हामी काम गर्ने ठाउँमा आइसक्यौँ। हामी तिनजना चाहिँ लाइनमा पऱ्यौँ। जे छ अब नाप्नै नपर्नेवाला ठुल्ठुलो हो, अनि त्यो ठुल्ठुलो मात्रै टिप्ने हो कि। यस्तै छ कि काम। रेगुलर डेली भ्लगमा उपस्थित भइसकेको छु म। भइहाल्यो। जस अब एउटै हुन्छ भ्लग, तैपनि डेली चाहिँ हालिरहेको छु। इन्जोय गर्नु होला मेरो काम देखेर त्यो भ्यू। ल, अहिले चाहिँ हामी आरू टिप्दैछौँ। त्यो आरू पनि ठुल्ठुलोवाला मात्रै, सानसानो नटिप्ने, ठुल्ठुलो मात्रै हो। क्यालिबर हान्ने हो के अरे, क्यालिबर हान्ने दिएको छैन। जे छ अब हेरेर ठुल्ठुलो टिप्नु पऱ्यो। यस्तो मलाई भिडियो बनाउने बेला फेरि माथि टिप्न भ्याउँछ नि त, कसरी त्यो तल तल टिप्दा मात्रै भिडियो बनाउँछु मैले। अब चाहिँ यो आरू हो कि स्याउ हो? स्याउ जस्तै रातो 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 हुन्छ। स्याउ जस्तो रातो रातो। रातो रातोवाला चाहिँ आरू भन्नु कि स्याउ भन्नु, जे भन्नु पनि भयो, तर आरू हो क्या यो। आरू हो, आरू मरबार घाम भने देख्यो भने झ्याउ हुन्छ। फेरि अरूले काम गर्ने आफू सुत्यो भने के गरेर पैसा कमाउनु? त्यही भएर यसो नदेखिने गरेर बनाउनु पऱ्यो, भित्रभित्र हालेर बनाउनु पर्छ। गाह्रो छ भिडियो बनाउन। डेली भ्लग हालौँ भनेको, डेली भ्लग काम गरेको मात्रै, फेरि अरू होइन। त्यही भएर अनि यस्तो हल्का बनाउनु परिहाल्यो त, लुकी छुपी लुकी छुपी बनाउनु पर्यो। ब्याग भरिन लाग्यो। अब यस्तो आज भोलि भन्दै गयो रे। के रे यार, गीत त खतरा गाउँछु त मैले त। ठिकै छ, अब यस्तै हो, भिडियो बनाउँदै काम गर्दै गर्नु परिरहेछ। Try my best but not good. ठिकै छ, अब यस्तै हो काम। गर्मी छ, गर्मीमा रुममा गयो भने झन् धेरै गर्मी भएर गाह्रो हुन्छ। यस्तो झ्याङभित्र काम गर्नु परिरहेछ। घाम आइसक्यो। ठिक। ल है त, हामी यो सेक्टरमा सकेर हामी अर्को सेक्टरमा जानेछौँ। अनि त्यस आज पनि 6 घन्टा हुन्छ होला सायद, थाहा होइन। जति नै हुनसक्छ आज, त्योभन्दा कम नै हुनसक्छ, किनकि काम जाके त त्यहाँ छोडेको थिएँ त अस्ति नै। जाके त उता कतादेखि यस्तो। यो अर्कै आरू डेम्मर जस्तै सेप। ल, आज फेरि यो अर्को वालाहरू क्लिभर गर्नेमा छु। लास्ट औडे औडे टाइपको छ कि आरू, हाम्रो नेपालमा डेम्मर हुन्छ नि, त्यस्तै टाइपको छ कि सेप चाहिँ। यस्तो गर्मी छ।
ए, के भएको रे हात?
ओए, हेन्सीको त के हो र झन् हातै।
मोटा खाने त केटाहरू आजको आजै यस्तो मोटा खाने।
के भयो हेन्सी?
अब चाहिँ हामी घर जाँदैछौँ।
एक घन्टा त अति भन्यो यार।